केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सबभन्दा पहिला राष्ट्रिय योजना आयोगलाई पूर्णता दिने निर्णय गरेको छ, जसमा चाहिँ राष्ट्रिय योजना आयोगको सदस्यमा doctor Sumitra Amatya, doctor Kamananda Dev, doctor Chandrakant Paudel, doctor Sunil Babu Shrestha, doctor Gitananda Joshi, doctor Kripa Sindhu Prasad र विजय बहादुर कुँवर, यसरी 7 सदस्य राष्ट्रिय योजना आयोगको सदस्यहरूको पूर्णता प्रदान गर्ने काम गरिएको छ। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा सुशील ग्याउलीलाई जिम्मेवारी प्रदान गर्ने पनि निर्णय गरिएको छ। त्यसै गरी नेपाल आउने चिनिया नागरिकहरूका लागि भिसा शुल्क निशुल्क गर्ने निर्णय पनि बैठकबाट गरिएको छ। त्यसै गरी केही सचिव र सहसचिवहरूको जिम्मेवारी हेरफेर समेत गरिएको छ। दिपेन्द्रनाथ शर्मा प्रधानमन्त्री कार्यालयबाट सहरी विकास मन्त्रालय, अर्जुन कुमार कार्की सहरी विकास मन्त्रालयबाट भौतिक पूर्वाधार यातायात मन्त्रालय, गजेन्द्र कुमार ठाकुर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट विज्ञान तथा प्रविधि मन्त्रालय, विजय कुमार मल्लिक प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट जनसङ्ख्या तथा वातावरण, सुरेश प्रकाश आचार्य राष्ट्रिय सतर्कता केन्द्रबाट खानेपानी तथा सरसफाइ मन्त्रालय, सुनिल बहादुर मल्ल सूचना तथा सञ्चार मन्त्रालयबाट राष्ट्रिय सतर्कता केन्द्र, रमेश कुमार शर्मा महालेखा नियन्त्रक कार्यालयबाट सार्वजनिक खरिद अनुगमन कार्यालयमा, कृष्णचन्द्र पौडेललाई वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयबाट पशु विकास मन्त्रालयमा, केदारबहादुर अधिकारीलाई पश्चिमाञ्चल क्षेत्रीय प्रशासन कार्यालयबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा, महेश दाहाललाई मध्यमाञ्चल क्षेत्रीय प्रशासन कार्यालयबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा, राजेन्द्र नेपाल पूर्वाञ्चल क्षेत्रीय प्रशासन कार्यालयबाट महालेखा नियन्त्रक कार्यालयमा, ऐन्द्र प्रसाद उपाध्याय वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट वाणिज्य मन्त्रालय, श्री विष्णु प्रसाद लम्साल लोकसेवा आयोगबाट आपूर्ति मन्त्रालय। त्यसै गरी राजपत्राङ्कित पत्राङ्कित प्रथम श्रेणीका कर्मचारीहरू सहसचिवहरूलाई निम्नअनुसार कायम मुकायम हुने गरिकन पदस्थापना गरिएको छ। चन्द्र कुमार घिमिरे महावाणिज्य दूत महावाणिज्य दूतावास कोलकाताबाट कामु क्षेत्रीय प्रशासक क्षेत्रीय प्रशासन कार्यालय सुदूर पश्चिमाञ्चल दिपायल, श्री शशि शेखर श्रेष्ठ सहसचिव युवा तथा खेलकुद मन्त्रालयबाट कामु क्षेत्रीय प्रशासक क्षेत्रीय प्रशासन कार्यालय मध्यमाञ्चल सुर्खेत, श्री शङ्कर प्रसाद कोइराला सहसचिव प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट कामु क्षेत्रीय प्रशासक क्षेत्रीय प्रशासन कार्यालय पश्चिमाञ्चल पोखरा, श्री महेन्द्र मान गुरुङ वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयबाट कामु क्षेत्रीय प्रशासक क्षेत्रीय प्रशासन कार्यालय पूर्वाञ्चल धनकुटा, श्री लक्ष्मीप्रसाद ढकाल सहसचिव गृह मन्त्रालयबाट कामु क्षेत्रीय प्रशासक क्षेत्रीय प्रशासन कार्यालय मध्यमाञ्चल हेटौँडा, मधुसूदन अधिकारी सहसचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गतबाट कामु सचिव राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। धन्यवाद सबै साथीहरूलाई।
यो सुशील ज्ञवालीको बारेमा अलिकति ब्याकग्राउन्ड।
सिओको चाहिँ अलिकति सिओको ब्याकग्राउन्ड चाहिँ अलिकति बताइदिनु सक्नुहुन्छ?
अब उहाँ अहिलेको चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा उहाँ योग्यतम, उहाँ पाल्पा निवासी हुनुहुन्छ।
हजुर, उहाँको ब्याकग्राउन्ड
उहाँ चाहिँ अब योग्यतम ठहरिनु भएको हुनाले मन्त्रीपरिषद बैठकबाट उक्त जिम्मेवारी चाहिँ दिएको छ।
केमा हुनुहुन्थ्यो पहिले,
सचिव कहाँ हुनुहुन्थ्यो?
योभन्दा पहिले के भन्नु?
केमा हुनुहुन्थ्यो उहाँ?
उहाँ विभिन्न मतलब क्षेत्रमा चाहिँ अब उहाँ क्रियाशील हुनुहुन्थ्यो।